भाद्र 23 को बिहान काठमाडौँ उपत्यका शान्त थियो। पसल खुल्दै थिए, बाटोमा स्कुले बालबालिका हाँस्दै हिँडिरहेका थिए। सबै सामान्य देखिन्थ्यो। तर दिउँसो जेन जीको पवित्र आन्दोलनका नाममा हजारौं नागरिक भेला भए। उनीहरू शान्तिपूर्ण सुधारको माग गर्दै नारा लगाइरहेका थिए। भीडभित्र अराजकतावादीहरू मिसिए। हातमा ढुङ्गा र अन्य घातक हतियार थिए। अनि एकाएक सबैतिर हिंसा फैलियो। सरकारी कार्यालयको सिसा फुट्यो, पसलमा आगो लगाइयो। सडक छेउमा आफ्नो पसल चलाएर पेट पाल्ने बुढा गोपाल दाई असहाय पीडा भई रोइरहेका थिए। म त दैनिक ज्यालामा बाँच्छु, मेरो पसल जलाइदिए। यो कस्तो आन्दोलन रहेछ? हुलदङ्गाबीच कलिला विद्यार्थी गोली लागेर ढले। भीड कराउँदै भाग्यो, सडकमा धुवा मात्र बाँकी रह्यो। त्यही बेला आभा नामकी एक युवती भीड अगाडि उभिइन्। उनको स्वर कम्पित भए पनि दृढ थियो। हामी सुधार माग्न आएका हौं, अरूको पसल तोड्न, सम्पत्ति लुट्न होइन। हिंसाले हाम्रो माग कमजोर हुन्छ। हिंसा बन्द गर्नुहोस्। तर उनको कुरा कसैले सुनेन। आभाले दुःख व्यक्त गरिन्। पवित्र आन्दोलनमा घुसपेट भएपछि धनजनको क्षति हुने रहेछ। आभा धुवाभित्र उभिएकी थिइन्। उनको आँखा आँसु र दृढताको मिश्रणले चम्किरहेका थिए। उनले मनमनै शपथ खाइन्, साँचो आन्दोलन भनेको शान्तिपूर्ण प्रतिवाद हो। परिवर्तन हिंसाबाट होइन, सचेत आवाजबाट मात्र सम्भव हुन्छ। आन्दोलनका नाममा राज्य र व्यक्तिको सम्पत्ति तोडफोड गर्ने र शान्तिपूर्ण आन्दोलनमा राज्यबाट भएको दमनको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही होस्।